साथीहरू नमस्कार। आज हामीले विशेष गरेर नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल आय निगम, खानेपानी, टेलिकम, नागरिक उड्डयन होइन, वायु सेवा तथा अन्य पूर्व योग्यताको लागि सहयोगी जीके प्रश्न उत्तरको सङ्ग्रह लिएर आएका छौँ। हालसालै सङ्गठित संस्थाको लागि प्रिटेस्ट इक्जाम भनेर सबैको लागि एउटै कमन पाठ्यक्रम बनाएको थियो, त्यही अनुसार चाहिँ हामीले ल्याएका छौँ। आज चाहिँ हामीले आर्थिक पक्ष अन्तर्गतको चाहिँ तपाईँको वैदेशिक लगानी सम्बन्धी 30वटा प्रश्न उत्तरहरू लिएर आएका छौँ। साथीहरू हेरेर प्रतिक्रिया दिनुहोला। वैदेशिक लगानी भन्नाले के जनाउँछ? यसको सही उत्तर हो विदेशी लगानी वा कम्पनीको लगानी। विदेशी लगानी कुन खालको खाता अन्तर्गत पर्दछ? यसको सही उत्तर हो पुँजी खाता। विदेशी प्रत्यक्ष लगानी फरेन डाइरेक्ट इन्भेस्टमेन्टको मुख्य विशेषता के हो? यसको विशेषता हो भौतिक सम्पत्तिमा लगानी। ठिक छ। नेपालमा वैदेशिक लगानीको नीति कसले निर्धारण गर्छ? कसले गर्छ साथीहरू? उद्योग मन्त्रालय। प्रश्न नम्बर 5, नेपालमा विदेशी लगानीलाई कुन ऐनले व्यवस्थापन गर्छ? विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले व्यवस्थित गर्दछ। साथीहरूलाई यो थाहा भएकै कुरा हो। विदेशी लगानीकर्ता नेपालमा लगानी गर्न कुन निकायमा दर्ता हुनुपर्छ? यो तपाईँको लगानी बोर्डमा। प्रश्न नम्बर 7, विदेशी लगानीका दुई प्रमुख आधारहरू के के हुन्? प्रत्यक्ष र अप्रत्यक्ष लगानी, दुई प्रकार। प्रश्न नम्बर 8, एफडिआई को प्रमुख उद्देश्य के हो? एफडिआई को प्रमुख उद्देश्य भनेकै उत्पादन र रोजगार बढाउनु हो। प्रश्न नम्बर 9, वैदेशिक लगानीबाट कुन लाभ प्राप्त गर्न सकिन्छ? यसले प्रविधि हस्तान्तरण हुन्छ। प्रश्न नम्बर 10, नेपालमा लगानी बोर्ड कहिले स्थापना भयो? नेपालमा लगानी बोर्ड 2068 सालमा भयो। प्रश्न नम्बर 11, वैदेशिक लगानीले कुन कुरामा वृद्धि गर्दछ? वैदेशिक लगानी हुने बित्तिकै रोजगारी र राजस्व। प्रश्न नम्बर 12, विदेशी लगानी भित्राउने मुख्य कारण के हो? पुँजी र प्रविधि भित्राउनु। प्रश्न नम्बर 13, एफडिआई कस्तो किसिमको लगानी हो? एफडिआई भनेको तपाईँको दीर्घकालीन। प्रश्न नम्बर 14, नेपाल सरकारले लगानी प्रवर्धन गर्न कुन मेला आयोजना गर्छ? नेपाल लगानी सम्मेलन। प्रश्न नम्बर 15, नेपालमा लगानी सम्मेलन पहिलो पटक कहिले भयो? 2074 सालमा। प्रश्न नम्बर 16, विदेशी लगानी भित्र आउँदा कुन खतराको सम्भावना हुन्छ? राष्ट्रिय सम्पत्तिमा नियन्त्रण जाने सम्भावना हुन्छ। प्रश्न नम्बर 17, एफडिआई कुन क्षेत्रमा बढी आकर्षित हुन्छ? एफडिआई तपाईँको सेवा, उद्योग र जलविद्युतमा। टेक्नोलोजी ट्रान्सफर भन्नाले के बुझ्नुहुन्छ? टेक्नोलोजी ट्रान्सफर भनेको प्रविधि हस्तान्तरण। प्रश्न 19, नेपालको प्रमुख लगानी साझेदार देश कुन हो? नेपालको प्रमुख लगानी साझेदार देश हो चीन रहेको छ। प्रश्न नम्बर 20, लगानी भित्राउन कस्तो वातावरण चाहिन्छ? स्थिर नीति र कानुनी स्पष्टता हुनु पर्यो। प्रश्न नम्बर 21, वैदेशिक लगानीमा पारदर्शिता आवश्यक किन हुन्छ? पारदर्शिता भयो भने तपाईँको लगानीको विश्वसनीयता बढाउन। प्रश्न नम्बर 22, विदेशी लगानीकर्तालाई किन सुविधा दिइन्छ? कर छुट। कुन सुविधा दिइन्छ? कर छुट, नाफा स्थानान्तरणको अनुमति। प्रश्न नम्बर 23, एफडिआईबाट कुन कुरा नकारात्मक हुन जान्छ? यदि हामी एफडिआई भित्राउँछौँ भने विदेशी निर्भरता बढ्दै जान्छ। प्रश्न नम्बर 24, नेपालमा विदेशी लगानी पाउने प्रमुख क्षेत्र कुन हो? प्रमुख क्षेत्र तपाईँको जलविद्युत। प्रश्न नम्बर 25, एकद्वार प्रणाली भन्नाले के बुझिन्छ भनेको एकै ठाउँबाट सबै सेवा पाउने व्यवस्था। 26 नम्बर प्रश्न, एफडिआई को मुख्य स्रोत कुन हो? विदेशी कम्पनी वा राज्य। प्रश्न नम्बर 27, वैदेशिक लगानीमा लगानीकर्ताको हकको सुरक्षा कसले गर्छ? तपाईँको यो लगानी बोर्ड र कानुनी निकाय। प्रश्न नम्बर 28, कुन अवस्थामा विदेशी लगानीकर्ताले मुनाफा देश बाहिर लैजान सक्छन्? कानुन अनुसार लाभांश घोषणा भएमा। प्रश्न नम्बर 29, नेपालको वर्तमान वैदेशिक लगानी नीति कति वर्षका लागि बनाइन्छ? 5-5 वर्ष। प्रश्न नम्बर 30, वैदेशिक लगानी वृद्धिका लागि आवश्यक प्रमुख आधार के हो? अस्थिर शासन, व्यवसाय मैत्री नीति, करको अनिश्चितता, विदेशी निर्भरता। यसको सही उत्तर दिनुहोला साथीहरू। आज हामीले तपाईँहरूको माझ यो तीनटा 30वटा प्रश्न उत्तर वैदेशिक लगानी सम्बन्धी विषयवस्तु आर्थिक पक्ष अन्तर्गत लिएर आयौँ साथीहरू। अन्य विषयहरू वस्तुहरू पनि तपाईँहरूको माझ हामीले यो जुन चाहिँ कृषि विकास ब्याङ्कको वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ अथवा सङ्घ संस्थाको तयारी गर्दै हुनुहुन्छ भने एकदम महत्त्वपूर्ण हुन्छ भने हामी अपेक्षा गरेका छौँ। साथीहरूको सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। यदि नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ।